स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा। म फेरि आज हजुरहरूलाई यो विन्टरको जाडो महिनामा फुल्ने एकदम नै राम्रो फुल देखाउँदैछु, जसलाई हामीहरूले कालन्चोय भनेर भन्छौँ। र यो एकदम राम्रो फुल्ने र यो सक्लेन्ट फ्यामिलीमा पर्छ र यो एकचोटि फुलिसकेपछि लामो समय फुलि नै रहन्छ। जाडो याममा हाम्रो बारी बगैँचाहरूमा केही फुल नहुँदाखेरि यो फुलले एकदम नै राम्रो देखिन्छ र पहिला रातो रङको सिङ्गल खालको हुन्थ्यो भने अहिले विभिन्न भेराइटीहरू नयाँ यस्तो हाइब्रिड भेराइटीहरू आएको छ र हामीहरूले लिएर आएर यसलाई सजिलैसँग लगाएर यस्तो राम्रोसँग हामीले फुलाउन पनि सक्छौँ। र सर्वप्रथम मैले यसलाई सक्लेन्ट फ्यामिलीमा भनेर भनिसकेपछि फेरि यसलाई यस्तो राम्रोसँग फुलाउनको लागि सबभन्दा पहिला 5-6 घन्टा घाम पर्ने ठाउँ अवश्य पनि हुनुपर्छ र घाम भएन भने फेरि यो यस्तो राम्रोसँग फुल्दैन। र दोस्रो कुरा फेरि यसको लागि पानी हामीले एकदम नै विचार गर्नुपर्ने हुन्छ। यो फुल्नुभन्दा पहिला कोपिलाहरू लागेको टाइममा चाहिँ हामीले यसलाई अलि धेरै पानीहरू त्यति बेला जथाभावी राख्नु हुँदैन र त्यति बेला हामीले यिनीहरूलाई हप्तामा एकचोटि पानी दिए पनि पुग्छ, किनभने यो सक्लेन्ट फ्यामिलीमा भएको भएर यसको पत्ताहरूमा एकदम नै पानी हुन्छ। र जब यसरी फुलिसक्छ, फुलेपछि फेरि हामीले हप्तामा 2 देखि 3 चोटि पनि पानी दिनुपर्ने हुन्छ, किनभने फुलिसकेपछि फेरि यिनीहरूलाई अलिकति पानीको आवश्यकताहरू हुन्छ। र फेरि यसलाई हामीहरूले अब राख्दाखेरि 5-6 घन्टा घाम आउने उज्यालो, तर त्यो घाम पर्ने एरियामा माथिबाट डाइरेक्ट पानी परेन भने यसलाई राम्रो हुन्छ, किनभने यो सक्लेन्ट हो। त्यही भएर फेरि हामीले पानी पर्ने ठाउँमा लगेर राख्यौँ, पानीमा डाइरेक्ट राख्यौँ भने यिनीहरू गलेर बिग्रेर जाने पनि हुन्छ। र मल फेरि हामीहरूले अब यसको पटिङ मिक्स भन्छु मैले फेरि हजुरहरूलाई, आज देखाउन त सकिनँ, तर यसको पटिङ मिक्समा बालुवा अनि सिम्पल गार्डन सोइल अनि यो पुरानो लिफ मल, पतिङ्गर, कम्पोस्ट मल, त्यसपछि थोरै निमको पिना अनि बोन मिल पनि हामीले थोरै राखेर हल्का खालको यसको पटिङ मिक्सहरू बनाउने हुन्छ। र सक्लेन्ट फ्यामिलीमा भएको हुनाले हामीले यसलाई अलिकति बालुवाहरू पनि दिनुपर्ने हुन्छ र कोकोपिटहरूमा चाहिँ यिनीहरू रोप्नु हुँदैन, यस्तो राम्रोसँग राम्रो हुँदैन, फेरि अलिकति गल्ने डरहरू हुन्छ। त्यस्तो खालको पटिङ मिक्स बनाएर अनि फेरि हामीहरूले यिनीहरूलाई रोप्यौँ भने र 15-15 दिनमा हामीहरूले जब यिनीहरूको फुल्ने टाइमहरू आइसकेपछि लिक्विड फर्टिलाइजर जुन हामीले बनाएको हुन्छौँ तिनीहरू फुल्ने महिनाहरू आउँदाखेरि हामीले 15-15 दिनमा दियौँ भने अवश्य पनि यस्तो राम्रोसँग यिनीहरू फुल्ने हुन्छ। र पर्पुगेसनमा यो जुन हाँगाहरू तल आइरहेको छ एक्स्ट्रा, त्यो हाँगाहरू अब यो फुलेर सिद्धिसकेपछि गर्मीयामहरूमा पनि हामीले यसको पर्पुगेसन अवश्य पनि गर्न सक्छौँ। बर्सातमा चाहिँ फेरि त्यति राम्रो यसको पर्पुगेसन हुँदैन, किनभने अलिकति यसको पातहरूमा पानी हुन्छ डाँठहरूमा र बर्सातको मोइस्चरहरूले गरेर यिनीहरू कुहिएर जाने हुन्छ। र यदि हामीहरूलाई धेरै अरू बनाउन छ भने हामीहरूले यो वैशाख जेठ महिनामा पनि यिनीहरूको पर्पुगेसन गरेर बेर्नाहरू तयार गर्न सक्छौँ। अब कसै कसैले उता भदौतिर पनि अगस्त सेप्टेम्बरमा तिर नि गर्नुहुन्छ, तर त्यति बेला पर्पुगेसन गर्दाखेरि अलिकति फुल्नलाई ढिलो हुन्छ जस्तो लाग्छ मलाई जाडोको लागि। त्यही भएर यो फुलेर अहिले भ्याइसकेपछि पनि हामीहरूले पर्पुगेसन गर्न सक्छौँ। र यसलाई अब यस्तो तरिकाले मलहरू लाइटहरूको विषयमा भन्यो भने अरू सक्लेन्टहरूसँग पनि हामीहरूले मिलाएर फेरि राम्रोसँग डेकोरेसन गरेर पनि हामीहरूले राख्न सक्छौँ यसको लागि। र इन्फेस्टेसनमा मैले भन्नुपर्दाखेरि यो जाडो महिनामा फुल्ने फुल हो, त्यही भएर कहिलेकाहीँ जाडोमा अब राम्रोसँग घामहरू लागेन, कुहिरोहरू छ भने यिनीहरूलाई लाई किराहरू लाग्ने हुन्छ। त्यस्तो अवस्थामा फेरि हामीहरूले निम ओइल यसलाई स्प्रे गर्नुपर्ने हुन्छ। र यो जुन फुलहरू झप्प झप्प फुलिरहेको छ यसलाई पाइपहरूले नपखाल्ने, कहिलेकाहीँ धुलोहरू बस्यो भने, अब मेरो त मेन रोडमा घर पनि छ, त्यही भएर धुलोहरू पऱ्यो भने स्प्रेले हल्कासँग स्प्रे गरिदियो भने यिनीहरू फ्रेस पनि भइरहेको छ र यिनीहरूमा लागेको धुलोहरू पनि जाने हुन्छ। र यस्तो तरिकाले जाडो महिनामा हामीहरूले यो अब कालन्चोय लगाएर एकदम इन्जोय पनि गर्न सक्छौँ, किनभने जाडोमा अरू फुलहरू हुँदैन र यो एउटा अब पेरिनल पर्मानेन्ट अब हामीहरूको फुल पनि हो, सिजनल होइन यो। हामीहरूले एकचोटि लिएर आएर लगाएपछि फेरि पनि हामीहरूलाई यसले साथ दिन्छ। अवश्य पनि हामीले कटिङहरू चाहिँ बनाउनु पर्छ र धेरै पुरानो भयो भने चाहिँ फेरि यो यस्तो राम्रोसँग फुल्दैन, प्लान्टहरू यस्तो बुसी खालको हेल्दी पनि देखिँदैन। त्यही भएर हामीले कटिङहरू चाहिँ यिनीहरूलाई बनाएर अवश्य पनि लगाउनु पर्ने हुन्छ। र हिजो आज त यिनीहरू विभिन्न धेरै कलरहरूमा आउँछ। अब पहिला त मैले विशेष गरेर हल्का पिङ्क कलरको र रातो मात्रै देख्थेँ सिङ्गल प्याटलमा, तर अहिले त यिनीहरू डबल प्याटलमा डबल छ, एकदम राम्रो पनि छ। त्यही भएर अब आफ्नो जाडो महिनामा अब हामीहरूलाई यसले साथ दिने हुनाले विन्टरमा लिएर आएर हजुरहरूले लगाउनु होला र इन्जोय पनि गर्नुहोला। यति बेलासम्म हजुरहरूले भिडियो हेरिदिनु भयो, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि सरोज वाटिका हेर्दै हुनुहुन्छ भने पहिलोचोटि भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र यसको बेर्नालाई बर्सातको टाइममा हजुरहरूले डाइरेक्ट पानी पर्ने ठाउँमा नराख्नुहोला। कौसी बरन्डाहरूमा सेडहरू, हल्का सेडहरूमा राखेर सुरक्षित गर्नुहोला। त्यसो गऱ्यौँ भने हामीलाई यसले अर्को साल पनि अवश्य पनि साथ दिनुहुन्छ यो फुल प्लान्टले। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।